दिल धक धक करने लगा जी मोरे जी अब।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
Hello everyone, good morning, welcome to my another vlog. फेरि पनि आज पनि नयाँ भ्लगमा स्वागत छ। अनि आज चाहिँ लक्ष्मी पूजा स्पेसल। आज चाहिँ लक्ष्मी पूजामा हामीहरू के के गर्छौँ भनेर यो भिडियोमा हामीहरू हजुरहरूलाई देखाउने नै छौँ। यो भिडियो लास्टसम्म हेरिदिनु होला सबैजनाले। पुरा भाँडाहरू धोइसकेछौँ र सेलरोटी बनाउनको लागि चामल पनि भिजाछौँ। अनि हामीहरूले चाहिँ हिजो नै चामल भिजाएर राखेको थियौँ। अनि त्यसपछि चामललाई चाहिँ हामीहरूले यसमा राख्छौँ। दामी छ है, बाहिर एकदमै पुरा शीतल छ।
तेल के त्यसमा अलरेडी तेल थियो।
अनि यो लाइटिङ पनि हामी लगायौँ अनि मस्तको लाइट साइट अलिअलि हामीले जति सक्छौँ त्यो लगायौँ है। अनि त्यो हामी सेलरोटी हाल्नलाई रेडी भइसक्यौँ। हामीहरू टक्क रेडी छ, हाम्रो मेसिन पनि रेडी छ अनि हाम्रो तेल पनि रेडी छ अनि हामी राख्नलाई नै रेडी छ। सो गाइज एकदमै रेडी छौँ। आज सेलरोटी कस्तो बन्छ लास्टमा हेर्नु होला।
ल गाइस, सीता रावलले आज
सो गाइज लक्ष्मी पूजाको सुरुवात हुँदैछ हाम्रो घरमा।
लक्ष्मी पूजाको लागि
हामी पनि यसो ट्राई गरौँ न त, जति जानेको सुनेको है। मेसिनले साथ दिइरहेछ मेरो। सो गाइज म सेलरोटी हाल्नलाई एकदम रेडी भइसकेको छु। सो फर्स्ट टेक कस्तो हुन्छ यो हजुरहरू देख्न सक्नुहुन्छ यो भिडियोमा। सो दिल धक धक करने लगा जी मोरे जी अब।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ। ए फुक्ने होइन,
म जस्तै क्युट हुन्छ, म जस्तै क्युट हुन्छ भन्ने मलाई आशा छ, अरू त थाहा छैन हैन। ओ my goodness, पतली कमर फुरेन है, फुरेन नि।
फुर्छ फुर्छ,
सो गाइज है सेलरोटी ट्राई गरेको, दिएको घिउ छैन, घिउ नभएर हो क्या।
राम्रो ठिकै छ, केही छैन।
सो गाइज अलमोस्ट बन्यो है एकदमै।
बन्यो त, बन्यो त,
आशाको किरण, आशाको किरण मैले जाने भनेर।
खुसी छ, खुसी छ, खुसीको किमत छैन।
तर हाम्रो यसमा घिउ छैन कि, घिउको कमी छ, त्यही भएर यस्तो भइरहेछ। केही छैन, फेरि नेक्स्ट बनाउँछु, फेरि राम्रो हुन्छ होला। यसोलाई घिउ नभएर नि यस्तो हुने रहेछ।
नेक्स्ट राउन्ड एक्साइटेड छ।
आशा छ अझै राम्रो हुनेछ भनेर। होप लुज गर्नु भएन कि है, होप लुज गर्नु भएन, ट्राई गर्नु पर्यो होइन। यस्तो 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 गर्नुपर्ने रहेछ है। के भयो है?
पल्टाइदियो,
सो गाइज अलमोस्ट
पल्टाउ त,
के गरौँ म भन त, अलमोस्ट गाइज अब जे भए पनि है।
ठिकै छ, केही भएन। मनदेखि बनाएको राम्रै हुन्छ।
मनदेखि ठिक छ, ठिक छ, गालौँ।
निकाल।
सो गाइज है सेकेन्डवाला यस्तो दामी भइरहेछ, दामी नै छ।
फर्स्ट दामी छ, फर्स्ट
फर्स्ट दामी छ है गोलोमा।
गोलोमा चाहिँ सेप फर्स्टको बनेछ। ल थर्ड राउन्ड बिस्तारै बिस्तारै बन्दै जान्छ, चिन्ता नगर।
ए के भयो त? भिडियोमा नदेखो। यो त
चिप्किन लाग्यो, केही छैन।
अवस्था छोडिदियो, अवस्था यस्तो बिग्रिँदै गएको छ, जटिल हुँदै गएको छ। थर्डवाला अलि जटिल भएको अवस्थामा भेटेको छ।
थर्डवालामा राम्रो हुनुपर्ने, झन् सुरुको राम्रो भएर लास्टतिर झन् बिगार्दै बिगार्दै जाने हो। चिन्ता नगर।
ए के भयो त? भिडियोमा नदेखो। यो त
चिप्किन लाग्यो,
अवस्था छोडिदियो, अवस्था यस्तो बिग्रिँदै गएको छ, जटिल हुँदै गएको छ।
केही छैन, केही छैन।
थर्डवाला अलि जटिल भएको अवस्थामा भेटिएको छ।
थर्डवालामा राम्रो हुनुपर्ने झन्।
दामी छ नि है, अलिअलि जानी नजानी अलिअलि राम्रोसँग राम्रो राख्नु बनाउने ट्राई गरेँ। अब नेक्स्ट टाइम फेरि एकदमै पर्फेक्ट बनाउने कोसिस गर्छु। यो चाहिँ एपिक छ कि। फाइनली मैले सेलरोटी बनाएर सिद्ध्याएँ अवस्थामा है। सब भाइ मैले जति सक्छु मैले आफ्नो बेस्ट दिएँ है। सो गाइज मैले एकदमै आफ्नो बेस्ट दिएको हो, जति मैले जानेको छु, मैले सुनेको छु या जति मैले देखेको छु, मैले आफूले गर्ने जति चाहिँ गरेँ है। सो त्यसमा चाहिँ अलिकता राम्रो नराम्रो धेरै दुइटै भयो है, राम्रो पनि भयो नराम्रो पनि भयो। अनि राम्रो पनि राम्रोलाई चाहिँ हामीले छुट्याएर राखेको छौँ। यो चाहिँ हाम्रो राम्रो राम्रो अनि नराम्रो चाहिँ यो तिनवटा चाहिँ नराम्रो भयो है। सो ठिकै छ, नेक्स्ट टाइम फेरि सबै राम्रो बनाउने बाचाको सहित हैन। आजलाई सेलरोटी यति नै। अब के के गर्छौँ सबै देखाउँछु। यो भ्यू चाहिँ एकदम दामी देखिरहेछ, बाहिर एकदम दामी घाम लागिरहेको छ। अनि हामीले लाइटिङ पनि सेट गरिसक्यौँ है। गाइज हामीहरूले लक्ष्मी पूजा पनि गरेर भ्यायौँ, एन्जल र म मिलेर है लक्ष्मी पूजा पनि गरेर भ्यायौँ। ह्याप्पी लक्ष्मी पूजा एभ्रिवान, सबै ह्याप्पी तिहार सबैजनालाई है।
ह्याप्पी तिहार।
अब चाहिँ हामीहरू पटाका पड्काउनु जिर निकाल त। अब सो गाइज हामी जिर जिर
यही
ह्याप्पी तिहार यही हो होइन,
पटाका बिना तिहार के?
त्यही भने ल। सो गाइज हाम्रो रङ्गोली चाहिँ यस्तो छ, अलि रङहरू धेरै थिएन त्यही भएर हामीले चाहिँ यस्तो गरेको। यसरी लक्ष्मीको आगमन भयो हामीहरूको। सरी गाइज हाम्रो बाहिरको चाहिँ यसरी हामीले झिलिमिली युज गरेको छौँ है। सो अनि
फेरि के त हुँदैन नि हाम्रो माथि अनि के भन्दैन नि।
के हुन्न यहाँनिर एकैछिन त हो नि। सो ह्याप्पी तिहार एभ्रिवान। हामीहरू चाहिँ अब रङ्गोली माथि माथि गर है। ओ happy Diwali, happy Tihar, मेरे तुम्हारे सबके लिए हैप्पी दिवाली। ओ ह्याप्पी दिवाली। झिरझिरे पनि सकियो फाइनली गाइज, सकियो। सो गाइज अब त्यसपछि म लड्डु खान्छु होइन, तयार हुनु लड्डु नखानु हुन्छ। सो म चाहिँ लड्डु खाएँ। अनि यो चाहिँ हामीहरूको भ्यू हो, बाल्कनीको भ्यू। धेरै लाइटहरू त छैन, अलिअलि लाइटहरू छ, जति सक्दो हामीहरूले हाम्रो चाहिँ बेस्ट गरेको हो है। म लड्डु खान्छु। डर पनि लागिरहेछ, दुईजना मात्रै छौँ होइन, के कस्तो। हामीहरूले चाहिँ पूजासुजा भ्याएर झिरझिरे बालेर हामीहरू चाहिँ यो खाँदैछौँ, पपकर्न होइन कुरकुरे खाँदैछौँ।
पपकर्न।
नेपालको जस्तै हो,
नै।
नेपालमा पाउँदैन क्या यो खासै।
पाउँदैन?
यो त्यो अर्को त्यो 5 रुपियाँको आउँथ्यो नि, त्यो दुइटा हो कि तिनवटा ढुङ्ग्रो जस्तो के, तर यो यस्तै तर मोटो मोटो टाइपको के चाइनिज हो त्यस्तो। यसको टेस्ट चाहिँ त्यस्तो छ, तर पिरो चाहिँ छैन, गुलियो छ।
सो गाइज, आज फेरि हाम्रो तिहारको लागि यति धेरै सपिङ छ। यो चाहिँ हामीले फैलाएर राखेको छौँ देखाउनलाई होइन है, यो सर्ट आउट गर्न बाँकी नै छ, भोलि बनाउनको लागि।
भोलि बनाउनु।
भोलि प्याक गरेको पनि देखाउँछु हामीहरू। सो गाइज, अब चाहिँ म के पकाउँछु, तरकारी केही खानु पर्यो है, केही तरकारीहरू हौसलाको अर्डर छ तरकारी बनाउनु भनेर। सो म चाहिँ तरकारी बनाउँछु, के तरकारी बनाउँछु, हामी खानुपर्छ मिठो मिठो गरेर। यसरी पूजा गऱ्यौँ, मस्तको पूजा है। लक्ष्मीले वास गरून् सबैको घरमा, सबैलाई सबैको घरमा सुख शान्ति छाओस् है। सो गाइज, अब चाहिँ म खाना खान्छु, दुईटा सेलरोटी र अनि तरकारी सिम्पल है। आज भेज हो, लक्ष्मी पूजाको दिन, त्यही भएर। सो गाइज, आजलाई यति नै। सो मैले आफ्नो ड्रेस पनि चेन्ज गरिसकेँ। आजलाई यति नै, फेरि पनि अर्को भिडियोमा हामी भेट्ने नै छौँ। त्यसैले अहिले चाहिँ bye, good night, take care.